आदरणीय दर्शकहरू, नमस्कार अनि जय मसीह। आज तपाईहरुको बीचमा विश्वासको विषयमा केही कुरा बोल्न लागेको छु। आशा छ यो बोलाइबाट तपाई प्रत्येकले आशिष पाउनुहुनेछ। हामी आजको खण्ड हेर्नेछौँ यूहन्नाको सुसमाचार 3 अध्यायको 1 देखि 21। हामी पुरै खण्ड नै पढ्नेछौँ। फारिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यो कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ। त तिमीहरूलाई स्वर्गका कुरा बताएँ भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। हुन्छ, हामीले यहाँ विशेष एकजना व्यवस्थाका पण्डितको विषयमा कुरा गरिरहेका थियौँ। उहाँ चाहिँ निकोदेमस भन्ने एकजना व्यक्ति थिए। उनी पण्डित थिए। यिनलाई व्यवस्थाको विषयमा सबै कुरा थाहा थियो, धर्मशास्त्रको विषयमा सबै कुरा थाहा थियो। उनको विचारमा मैले ईश्वरको विषयमा सबै जानेको छु भनेर उनले विश्वास गर्थे, तर पनि उनलाई अनन्त जीवनको विषयमा थाहा थिएन। त्यसले गर्दा उनी एक दिन राति येशू कहाँ आए। उनी राति आए, उनी दिउँसो आउन सकेनन्, किनभने उनी डराएका थिए। उनलाई के हुन्छ भन्ने थाहा थिएन, किनभने त्यो बेलामा येशूलाई गुरु भनेर सबै मानिसले स्वीकार गरिरहेको अवस्था थिएन। त्यसले गर्दा उनी राति येशू कहाँ आए। उनले यसरी भन्छन्, गुरु, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनुभएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। किनभने त्यो बेलामा येशूले धेरै कुराहरू गरिरहनु भएको थियो। ईश्वरले मात्रै गर्न सक्ने धेरै कुराहरू उहाँले गरिरहनु भएको थियो। त्यो कुरा निकोदेमसले थाहा पाएर येशूसँग उनी सिक्न आएका थिए। अनि येशूले के भन्नुहुन्छ भने, हेर, साँच्चै गरेर नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सकिँदैन भनेर उहाँले निकोदेमसलाई बताउनु भएको थियो। निकोदेमसले चाहिँ येशूले भन्नुभयो स्वर्गका कुरा, तर निकोदेमसले त्यो कुरा बुझेनन्। कसरी मानिस चाहिँ नयाँ गरेर जन्मन सक्छ त? के फेरि बुढो भएपछि पनि, के म जस्तो मान्छे पनि फेरि आमाको कोखभित्र पसेर फेरि जन्मने त? किनभने येशूले स्वर्गका कुरा गर्नुभएको थियो, तर निकोदेमसले पृथ्वीका कुरा गरेका थिए। वास्तवमा येशूले भन्नुभएको कुरा के छ भने मनको परिवर्तनले मात्रै मानिस साँचो रूपमा परिवर्तन हुन सक्छ। रोमी 12 अध्यायमा स्पष्ट प्रकारले लेखिएको छ 1-3 मा, यदि हामीले प्रभु येशूमा पूर्ण प्रकारले परिवर्तन भएनौँ र मनको परिवर्तन भएनौँ भने हामी परिवर्तन हुन सक्दैनौँ। हामीले परिवर्तन भयौँ भने मात्रै परमेश्वरको इच्छा के हो भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। मनको परिवर्तनले मात्रै सबै कुराहरू परिवर्तन हुन्छ। हामी परमेश्वरको इच्छा थाहा पाउन सक्छौँ। बाइबलमा स्पष्ट प्रकारले भनिएको छ, यदि हामीले प्रभु येशूलाई प्रभु हो भनी मुखले स्वीकार गर्यौँ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने हाम्रो हृदयमा विश्वास गर्यौँ भने उद्धार हुनेछ। मानिसले हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, मुखले स्वीकार गर्छ अनि उद्धार पाउँछ। त्यसले गर्दाखेरि हामी निश्चित रूपमा येशू प्रभुले भन्नुभएको चाहिँ स्वर्गको कुरा थियो। विश्वास चाहिँ हृदयबाट गर्ने, स्वीकार चाहिँ मुखले गर्ने। तर निकोदेमसलाई चाहिँ यो कुराको भन्दा उनको विचार अर्कै थियो। उनले कुनै धर्म कर्म गरेर हुन्छ कि, अथवा केही कर्म गरेर हुन्छ कि, अथवा येशूलाई खुसी बनाएर हुन्छ कि, के गरेर हामी उद्धार र मुक्ति पाउन सकिन्छ भन्ने विषयमा उनको विचार थियो। तर वास्तवमा येशू प्रभुले भन्न खोज्नु भएको कुरा चाहिँ तिम्रो सोचाइबाट, तिम्रो विचारबाट तिमी नयाँ हुनुपर्छ। धेरैचोटि हामीले यो कुरा विचार गर्छौँ कि हाम्रो मनमा संसारका कुरासँग हामीले ईश्वरका कुराहरू तुलना गर्छौँ अनि ईश्वरका कुरालाई संसारको कुरासँग हामी तुलना गरिराखेका हुन्छौँ। तर निश्चित रूपमा यहाँ स्पष्ट कुरा के गरिएको छ भने विश्वासद्वारा मात्रै सबै कुराहरू हुन सक्छ। अनि येशूले भन्नुभयो, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। विश्वास गरेर मात्रै पाउने अनन्त जीवन हो। त्यो विश्वास पनि येशू मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने प्रकारको विश्वास। त्यो विश्वास हृदयमा गर्ने हो। विश्वास गरिसकेपछि मुखले स्वीकार गर्ने हो। आदरणीय दर्शकहरू, वास्तवमा मानिसहरू आफैले आफैलाई परिवर्तन गर्न सक्दैन र अरूलाई पनि परिवर्तन गर्न सक्दैन। परिवर्तन गर्ने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ अनि त्यो परिवर्तन येशूमाथि गरेको विश्वासको कारणले मात्रै गर्न सकिन्छ। त्यसकारणले परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, बाइबलमा स्पष्ट भनेको छ, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वर नै आफै नै पुत्रको रूपमा संसारमा आउनुभयो त्यो जीवन दिनलाई, ताकि कोही पनि नाश नहोस् भन्ने उहाँको इच्छा छ। परमेश्वरले न्याय गर्न चाहनुहुन्न। हामी सानो हुँदा ईश्वरदेखि डराउँथ्यौँ, तर यहाँ डराउने विषयमा कुरा गरिएको छैन। तर उहाँले के चाहनुहुन्छ भने कोही पनि नाश नहोस्, सबै व्यक्ति उहाँकोमा आओस् र येशूद्वारा येशूलाई विश्वास गरेर परमेश्वरको राज्यमा जाओस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। किनभने परमेश्वरले चाहिँ संसारलाई दोषी ठहर्याउन चाहनु भएन। त्यसले गर्दा आफ्नो एउटा मात्रै पुत्र अथवा पुत्रको रूपमा उहाँ संसारमा आउनुभयो, किनकि सबै मानिसले बाँचोस् भनेर उहाँ चाहनुहुन्थ्यो। त्यसले गर्दा उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। अनि उहाँले दिनुभएको पुत्रको विषयमा हामी धेरै कुराहरू विचार गर्न सक्छौँ। हामी संसारसँग तुलना गऱ्यौँ भने हामी यो कुरा बुझ्न सक्दैनौँ, किनकि परमेश्वरको आफ्नो योजना छ। त्यो योजना अनुसार सबै मानिसले विश्वास गरेको उहाँ चाहनुहुन्छ। त्यसले गर्दा तपाईँ र मलाई पनि यो मौका छ, किनभने दुईटा मात्रै कुरा छ, विश्वास गर्नेलाई उहाँले उद्धार गर्नुहुन्छ भन्ने प्रकारको कुरा स्पष्ट भएको कारणले गर्दा हामी संसारका मानिस जस्तो नहौँ अथवा हामी अर्को विश्वास गर्ने जस्तो व्यक्ति नहौँ। हामी परमेश्वरमा विश्वास गरौँ। हामी दुष्ट काम गरेर लुक्ने जस्तो व्यक्ति हामी नहौँ। दुष्ट गर्ने मान्छे त सधैँ लुक्छ, चोर त राति मात्रै आउँछ, उसलाई उज्यालो मन पर्दैन, ज्योति मन पर्दैन, उसले चाहिँ अन्धकार नै रुचाउँछ, ज्योति बल्यो भने ऊ डराउँछ। तर तपाईँ र म चाहिँ ज्योतिदेखि हामी नडराउँ, किनभने उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ। त्यो ज्योति उहाँमा प्रकट भइसकेको छ। उहाँमा जो जो जिउन चाहन्छ त्यसले उद्धार र मुक्ति स्पष्ट रूपमा पाउँछ। म तपाईँलाई एउटा मौका छ, तपाईँ र म परमेश्वरको राज्यको निम्ति बोलाइएका छौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। उहाँको राज्यमा हामीलाई मौका छ। यदि तपाईँ अहिले पनि अन्धकारमा जिउँदै हुनुहुन्छ, अथवा यदि विश्वासबाट टाढा हुनुहुन्छ, अथवा परमेश्वरलाई विश्वास गर्न गाह्रो भइरहेको छ भने एउटा सानो बालक जस्तै विचार गर्नुहोस्। सानो बालक ऊ जन्मँदा उसले केही थाहा पाउँदैन, तर ऊ जन्मन्छ। जन्मेपछि उसले सिक्दै सिक्दै जान्छ अनि त्यो व्यक्ति चाहिँ विश्वासमा बलियो हुँदै धेरै कुरा जानिसकेको हुन्छ। यदि तपाईँ आज विश्वासबाट लड्नु भएको छ भने उठ्नुहोस् र फेरि अगाडि बढ्नुहोस्, किनभने परमेश्वरले तपाईँ नष्ट भएको चाहनुहुन्न। यदि तपाईँ विश्वास गर्नुभएको छैन भने पनि आज विश्वास गर्नुहोस्, किन परमेश्वरले तपाईँ बाँचेको चाहनुहुन्छ, स्वर्गीय राज्यको हक भएको चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, हामी चौतारीमा छौँ। हामी बाटोमा यात्रा गर्दै गर्दा चौतारीमा बस्न सक्छौँ, हामी विश्राम गर्न सक्छौँ, तर वास्तवमा हाम्रो यात्रा त अझै धेरै छ। तपाईँ कहाँ पुगेर विश्राम गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर प्रभु भन्नुहुन्छ, हे मेहनत र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। उहाँमाथि हामी विश्वास गरौँ, अनन्त जीवन उहाँसँगै छन्। उहाँलाई विश्वास गऱ्यौँ भने अनन्त जीवन हामीले पाउनेछौँ। यदि तपाईँ आज यो पहिलोचोटि सुन्दै हुनुहुन्छ भने तपाईँको लागि पनि मौका छ। मेरो लागि यो मौका थियो, मैले यो मौकालाई स्वीकार गरेँ अनि आज म परमेश्वरको राज्यमा छु। तपाईँको लागि पनि यो मौका छ। यदि तपाईँले विश्वास गर्नुभयो भने निश्चित रूपमा तपाईँ परमेश्वरको राज्यको हकदार हुनुहुनेछ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिउन्। यदि श्रोताहरू तपाईँ पहिलोचोटि सुन्दै हुनुहुन्छ, उहाँमा आउँदै गर्नुहुन्छ, तपाईँलाई विश्वास लागेको छैन भने आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ताकि परमेश्वरले त्यो विश्वास तपाईँमा दिनुभएको होस्, ताकि तपाईँले येशूलाई चिन्न सक्नुभएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचन बोल्ने मौका मलाई दिनुभयो। धेरैजनाले सुन्नुभएको छ। यदि विश्वासमा हुनुहुन्छ भने अझै विश्वास बढाइदिनुहोस् र तपाईँ येशूलाई अझै विश्वास गर्नुभएको छैन भने आफ्नो पापलाई स्वीकार गरेर हृदयमा विश्वास गर्दै मुखले स्वीकार गर्दै तपाईँको राज्यमा आउन तपाईँले सहायता गर्नुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। येशू प्रभुको नाममा आमेन। जय मसीह।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।